नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 29। आजको यस भिडियोमा हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेस सिक्छौँ जुन हामी नयाँ अनि फरक खालका जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा अथवा तपाईँ इङ्ग्लिस पढ्दाखेरि तपाईँ इङ्ग्लिस बुझ्नका लागि एकदमै धेरै प्रयोगमा आउने सर्ट इङ्ग्लिस सेन्टेन्सेस आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. फेरि सुरु गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ल, फेरि सुरु गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टार्ट अगेन, स्टार्ट अगेन भनेर भन्ने। स्टार्ट अगेन भनेको के हो त? फेरि सुरु गर भनेर भनेको है त। स्टार्ट भनेको सुरु गर्नु, अगेन भनेको फेरि, स्टार्ट अगेन फेरि सुरु गर। फेरि विश्वास गर भनेर भन्नु पर्यो। फेरि विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बिलिभ अगेन, बिलिभ अगेन भनेर भन्ने। बिलिभ अगेन भनेको के हो त? फेरि विश्वास गर भनेर भनेको है त। बिलिभ भनेको विश्वास गर्नु, अगेन भनेको फेरि, बिलिभ अगेन। अघि बढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अघि बढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि किप गोइङ, किप गोइङ भनेर भन्ने। किप गोइङ भनेको के हो त? अघि बढ भनेर भनेको है त। Keep going. Don't stop now भनेर भन्नु पर्यो। Don't stop now भनेको के हो त? अब रोक्नुहोस् भनेर भनेको। अब रोक्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't stop now भनेर भन्ने। Don't stop now. तिमी नजिक छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। तिमी नजिक छौ, मदेखि एकदमै नजिक छौ भनेर भन्नु पर्यो। नजिक छौ भनेर भन्नु पर्यो भने मसँग तिमी नजिक छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are close, you are close भनेर भन्ने। You are close भनेको के हो त? तिमी नजिक छौ, तिमी मसँग नजिक छौ, नजिकको मान्छे हौ भनेर भन्न खोजेको है त। सफलता नजिक छ भनेर भन्नु पर्यो। सफलता नजिक छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि success is near, success is near भनेर भन्ने। सक्सेस is near भनेको के हो त? सफलता नजिक छ भनेर भनेको है त। सक्सेस भनेको सफलता, इज भनेको छ, नियर भनेको नजिक, सक्सेस is near. शिर उच्च राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो। शिर उच्च राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि keep your head high, keep your head high भनेर भन्ने। किप your head high भनेको के हो त? शिर उच्च राख भनेर भनेको है त। किप भनेको राख्नु, योर भनेको तपाईँको, हेड भनेको शिर, टाउको, हाई भनेको माथि उचाइमा। Keep your head high. आत्मविश्वासका साथ हिँड भनेर भन्नु पर्यो। आत्मविश्वासका साथ हिँड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि walk with confidence, walk with confidence भनेर भन्ने। वक विथ कन्फिडेन्स भनेको के हो त? आत्मविश्वासका साथ हिँड भनेर भनेको है त। वक विथ भनेको के हो त? साथ हिँड। कन्फिडेन्स भनेको के हो त? आत्मविश्वास। Walk with confidence. आत्मविश्वासका साथ बोल भनेर भन्नु पर्यो। आत्मविश्वासका साथ बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि speak with confidence, speak with confidence भनेर भन्ने। स्पिक विथ भनेको के हो त? साथ बोल भनेको, कन्फिडेन्स भनेको के हो त? आत्मविश्वास। Speak with confidence. गर्व गर भनेर भन्नु पर्यो। गर्व गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी प्राउड, बी प्राउड भनेर भन्ने। बी भनेको हुनु, गर, प्राउड भनेको के हो त? एकदमै गर्व। Be proud. जुन गर्छौ त्यसलाई माया गर भनेर भन्नु पर्यो। जुन गर्छौ त्यसलाई माया गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि love what you do, love what you do. जुन गर्छौ त्यसलाई माया गर। लभ भनेको माया, what you do भनेको जे गर्छौ, लभ what you do, जुन गर्छौ त्यसलाई माया गर भनेर भनेको है त। सकेसम्म राम्रो गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सकेसम्म राम्रो गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि do your best, do your best भनेर भन्ने। Do your best भनेको के हो त? सके जतिको अथवा सकेसम्म राम्रो गर भनेर भनेको है त। सम्पूर्ण देऊ भनेर भन्नु पर्यो। सबै कुरा देऊ, सम्पूर्ण देऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि give your all, give your all भनेर भन्ने। गिभ your all भनेको के हो त? सम्पूर्ण देऊ भनेर भनेको है त। Give your all. सन्तुष्ट भएर नबस भनेर भन्नु पर्यो। सन्तुष्ट भएर नबस भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि नेभर सेटल, नेभर सेटल भनेर भन्ने। नेभर सेटल भनेको के हो त? सन्तुष्ट भएर नबस भनेर भनेको है त। अझ अगाडि बढ भनेर भन्नु पर्यो। अझ अगाडि बढ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि गो बियोन्ड, गो बियोन्ड भनेर भन्ने। गो बियोन्ड भनेको के हो त? अझ अगाडि बढ भनेर भनेको है त। Go beyond. आफ्नो सीमा पार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो सीमा पार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि cross your limits, cross your limits भनेर भन्ने। क्रस your limits भनेको के हो त? आफ्नो सीमा पार गर भनेर भनेको है त। Cross your limits. आफ्नो सोच फैलाऊ भनेर भन्नु पर्यो। आफ्नो विचार सोच फैलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि expand your mind, expand your mind भनेर भन्ने। एक्सपान्ड your mind भनेको के हो त? आफ्नो सोच फैलाऊ भनेर भनेको है त। Expand your mind. आत्मालाई खुवाऊ भनेर भन्नु पर्यो। आत्मालाई खुवाऊ भनेर भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त, के भन्ने त भन्दाखेरि इङ्ग्लिसमा feed your soul, feed your soul भनेर भन्ने। फिड your soul भनेको के हो त? आत्मालाई खुवाऊ भनेर भनेको है त। राम्रो किताब पढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। राम्रो किताब पढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि read good books, read good books भनेर भन्ने। रिड गुड बुक्स भनेको के हो त? राम्रो किताब पढ भनेर भनेको है त। आफ्नो कथा लेख भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो कथा लेख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि write your story, write your story भनेर भन्ने। राइट your story भनेको के हो त? आफ्नो कथा लेख भनेर भनेको है त। Write your story. आफ्नो धरोहर बनाऊ भनेर भन्नु पर्यो। आफ्नो धरोहर बनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि create your legacy, create your legacy भनेर भन्ने। क्रिएट your legacy भनेको के हो त? आफ्नो धरोहर बनाऊ भनेर भनेको है त। Create your legacy. चिनो छोड भनेर भन्नु पर्यो। चिनो छोड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि leave a mark, leave a mark भनेर भन्ने। लिभ अ मार्क भनेको के हो त? चिनो छोड भनेर भनेको है त। Leave a mark. संसारलाई प्रेरित गर भनेर भन्नु पर्यो। संसारलाई प्रेरित गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि inspire the world, inspire the world भनेर भन्ने। इन्सपायर the world भनेको के हो त? संसारलाई प्रेरित गर भनेर भनेको है त। Inspire the world. उज्यालो बनाऊ भनेर भन्नु पर्यो। उज्यालो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि साइन ब्राइट, साइन ब्राइट भनेर भन्ने। साइन ब्राइट भनेको के हो त? उज्यालो बन भनेर भनेको है त। Shine bright. नरोकिने बन भनेर भन्नु पर्यो। नरोकिने बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी अनस्टपेबल, बी अनस्टपेबल भनेर भन्ने। बी अनस्टपेबल भनेको के हो त? नरोकिने बन भनेर भनेको है त। आफ्नो भविष्य बनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो भविष्य बनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि build your future, build your future भनेर भन्ने। बिल्ड your future भनेको के हो त? आफ्नो भविष्य बनाऊ भनेर भनेको है त। Build your future. अझ राम्रोको विश्वास गर भनेर भन्नु पर्यो। अझ राम्रोको विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि believe in better, Believe in better भनेर भन्ने। बिलिभ इन बेटर भनेको के हो त? अझ राम्रोको विश्वास गर भनेर भनेको है त। Believe in better. कुरा सुधार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कुरा सुधार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि make things better. Make things better भनेर भन्ने। मेक थिङ्स बेटर भनेको के हो त? कुरा सुधार गर भनेर भनेको है त। Make things better. परिवर्तन बन भनेर भन्नु पर्यो। परिवर्तन बन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त, के भन्ने त भन्दाखेरि be the change. Be the change भनेर भन्ने। बी the change भनेको के हो त? परिवर्तन हो भनेर भनेको है त। Be the change. उदाहरणद्वारा नेतृत्व गर भनेर भन्नु पर्यो। उदाहरणद्वारा नेतृत्व गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि lead by example. Lead by example भनेर भन्ने। लिड बाई इक्जाम्पल भनेको के हो त? उदाहरणद्वारा नेतृत्व गर भनेर भनेको है त। Lead by example. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.